यो पल्सर हो यो।
यसलाई पल्सर भन्छ?
अँ
पल्सर त अर्को होइन र?
हो, यो अहिले नयाँ आएको पल्सर हो के?
हो र?
हुँदैन, 100 रुपियाँ दिनु त, कहाँ 50 रुपियाँ हुन्छ त नि? होइन नि दाइ, हुँदैन, कहाँ हुन्छ, हुँदैन दाइ, हुँदैन कि दाइ, यो हुँदैन, कहाँ हुन्छ त नि? कोसेली कोसेली के कोसेली हुँदैन। कति हो? 12,91,000। पत्याउँदैन यहाँ फेरि मान्छेहरूले। आज मात्रै कति राइट कति काट्छ हौ चिट पनि, छ्या दिक्क लाग्दो। ओ हेलो, मोबाइल एक हातले होइन है,
सामान एउटा लिनु छ।
सामान एउटा लिने अनि
हजुर, वही लिएर फेरि उता तपाईँ फर्किनु सक्छ।
कहाँनिर?
उता के भन्छ बुद्ध चोक फुटसल छ नि,
हजुर हजुर
वहीँमा राखिदिनु न, मिलाएर गरिदिनु है त। यहाँमै छोडिदिनु, यहाँमै राख।
हजुर, यहाँनिर?
हजुर, नोट छैन,
ए मसँग छ। चेन छैन भन्नु न, चेन छैन, अँ नोट छैन होइन, चेन छैन।
चेन्ज छैन।
उहाँले यहाँनिर छ ल, धेरै त दिन सकिनँ है। जापान अनि खै त जापानतिरै भेट हुन्छ भन्ने जस्तो कुरा सुनेको थिएँ त। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ समय भन्नुपर्दा चाहिँ कति बज्यो भने, ए यो समय त यो नेपालको होइन जापानको, नेपालमा चाहिँ कति बज्यो भने होइन 11 बजेर चाहिँ 4 मिनट गइसकेको छ। अनि आजको म फर्स्ट राइडको लागि चाहिँ निस्किसकेको छु। वाउ, what is this, खतरा गाडी छ त यार, बेहुलाको गाडी पो रहेछ नि त। ल अनि त्यही हो, अब दिनभरि त के राइड गर्नु भने अब यति बेला निस्केर होइन, अब कति बेलासम्म राइड गर्छु, कति कमाइ हुन्छ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि आज पनि पठाउ मात्रै गर्ने हो। अब चाहिँ पठाउको आइडी चाहिँ अलिकति राम्रो बनाउनु पर्नेको कारणले गर्दा चाहिँ मैले पठाउ मात्रै गरिरहेको छु, इनड्राइभ गरेको छैन होइन। जतिसुकै टाइम लागोस् वेट गरेर नै भए नि मैले पठाउमा चाहिँ राइड गरि नै रहेको छु। अब कमाइ त्यो भएपछि चाहिँ कमाइ अलिक थोरै नै हुन्छ क्या, तर अब आइडी राम्रो भयो भने चाहिँ अलिकति जता जता जान्छ त्यतै राइडहरू आइरहन्छ नि त। त्यसको लागि चाहिँ मैले पठाउ मात्रै गर्छु भनेर सोचेर हिँडिरहेको छु होइन। अब के कता चाहिँ अति नै भयो राइडै दिएन भने चाहिँ इनड्राइभ पनि गर्छु, सकेसम्म चाहिँ अब पठाउ नै गर्छु भनेर हिँडिरहेको छु होइन। अनि त्यही हो, भिडियो चाहिँ हेरिदिनु होला। अनि अब फर्स्ट राइड लिन जाँदैछु होइन। अनि अब फर्स्ट राइड चाहिँ यहाँबाट हल्का माथि शेर्पा ब्लकनिर भनेको छ। अनि राइड पनि धेरै खासै ठुलो पनि छैन, 117 रुपियाँको जानुपर्ने चाहिँ यता कान्तिपुर मल। त्यहाँबाट राइड आउन पनि सक्छ नआउन पनि सक्छ, अब त्यो चाहिँ त्यहीँ गएपछि नै थाहा हुन्छ होइन। अब यस्तो हो नि त, अब हामी काम गर्दा चाहिँ यो ठाउँमा राइड आउँछ यो ठाउँमा राइड आउँदैन भनेर हिँड्ने होइन क्या। तपाईँ यदि काम गर्नु भएको छ भने चाहिँ जता जताको राइड लाग्छ त्यता त्यतै जानुहोस्। अब तपाईँलाई सामाकोची एरिया थाहा छ भन्दैमा सामाकोची एरियातिर मात्रै नबस्नुहोस् क्या, त्यो तरिकाले तपाईँले पैसा कहिले पनि कमाउनु हुँदैन। तपाईँलाई पैसा कमाउनलाई चाहिँ तपाईँले कुद्नै पनि हुन्छ। अब तपाईँ जति गुड्नुहुन्छ त्यही अनुसारको कमाइ हुन्छ क्या। अनि तपाईँ जति अल्छी गर्नुहुन्छ तपाईँको कमाइ त्यही अनुसारले घट्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, अब तपाईँहरूलाई चाहिँ के लाग्छ त्यो थाहा छैन, तपाईँहरूको विचार तपाईँहरूको धारणा भन्दा हुन्छ होइन। तर कति राइडरहरू चाहिँ मैले देखिरहेको हुन्छु क्या, मानौँ अब कपनतिर बस्छ भने उसले कपनतिरको मात्रै राइड हेर्छ क्या, त्यो हेरेर त केही कामै भएन, त्यो काम गरे भन्दैन क्या त्यसलाई त, त्यसलाई चाहिँ अल्छी गरे भन्छ। अनि त्यही हो, त्यही भएर काम कमाउन छ भने चाहिँ सबैतिर नै जानुपर्छ भन्छु म चाहिँ है। अनि फर्स्ट राइट भनेको चाहिँ म्यापले त यतै देखाइरहेछ, शेर्पा ब्लक भने चाहिँ अलिकति अगाडि है त। Sherpa block, Sherpa block, Sherpa block, Vijay Lama, Vijay Lama पर्नु भएको छ। कताको विजय लामा पर्नुभयो त? तिम्रो माया यहीँ होला। हजुर हो, बस्नु, फोनै गर्नु परेन हौ। कान्तिपुर मल होइन?
कान्तिपुरमा ल।
कता जानु लाग्नुभयो त्यहाँबाट?
हजुर,
त्यहाँबाट कता जानु लाग्नुभयो?
त्यहीँसम्म
त्यहीँसम्म हो, एकछिन
भयो भयो।
होइन राख्दा हुन्छ, राख्ने ठाउँ छ त।
ल ल भयो।
चार्ज पनि भयो है त, चार्जर बिग्रे पनि टिकिरहेछ। तिम्रो लागि के घुम्न जानु लाग्नुभयो क्या हो?
आज घुम्न
घुम्न जानु लाग्नुभयो क्या हो? ए कहाँ घुम्न जानु लाग्नु भयो र?
कान्तिपुर मल
ए कान्तिपुर मल पनि घुम्ने? के छ र त्यहाँ त्यस्तो?
त्यतिकै।
ए मोबाइल किन्ने? कुन मोबाइल किन्न जानु लाग्नु भयो र? मलाई के थाहा?
अनि किन भने त मोबाइल किन जान्ला भनेर झुट बोल्ने?
बाबाले भन्नुभयो।
ए बाबाले भनेपछि अब गेम खेल्न पाउने भयो, मोबाइल किन्ने रे, अब नपढ्ने भयो।
बाबाले दिनु।
दिनुहुन्न?
स्कुल पनि सुरु भयो नि यिनीहरूको।
सरस्वती हो?
अँ।
सरस्वती
ए देख्यो मैले कसरी थाहा पाएको, थाहा भइहाल्छ नि।
कसरी?
यतै बस्नुहुन्छ तपाईँ नि?
अँ म तल विष्णुमती पुलमा बस्छु।
ए
कति 5मा पढ्ने हो?
अँ।
ल देख्यो कस्तो थाहा भएको। नाम पनि भनिदिउँ?
अँ।
म भन्दैन, तामाङ हो है।
अँ।
देख्यो तिम्रो लागि कसरी थाहा भयो होला तामाङ भनेर? ल भन त।
खै।
नाक चेप्चे भएर भन्दै
नाक थेप्छ भएर घर नुहाएको है।
अँ।
ल देख्यो,
तपाईँलाई कसरी थाहा भयो?
थाहा भइहाल्छ नि।
तपाईँ नि पढ्नुहुन्छ?
अँ म नि 4बाट 5मा गएको त हो नि भर्खर।
तपाईँ नि होइन।
हो साँच्ची हो।
होइन। ल।
त्यहाँ त्यो स्कुलको प्रिन्सिपल अर्जुन सर होइन त?
अँ।
अनि राइड आयो माइती घर मण्डला जाने होइन। अब पुरै जाम छ भन्ने सुनेको थिएँ, तर उठाउनु चाहिँ उठाउनै त ल।
अर्को टिप आयो क्या?
हजुर हजुर हजुर,
कहाँनिर रहेछ यता?
खै थाहा छैन होइन, ठिकै छ। तपाईँलाई म तपाईँको ठाउँमा छोडिदिन्छु अनि फोन गर्छु।
यहाँबाट पनि पाउँछ,
पाइहाल्छ नि, नपाउनु त के।
कामै त पाइहाल्ने नि।
हजुर हजुर।
हाम्रो ज्वाइँ चाहिँ जहाँतिर तास खेलेको छ त्यहाँ क्यारम खेलेछ, त्यही गर्ने क्या, रेगुलर नगर्ने उता।
अँ ए पठाउ चाहिँ गर्ने, तर तास खेल्ने क्यारम बोर्ड खेल्ने गर्छ?
त्यही हो।
ए
ऊ यहीँतिर रहनु नजाने, यहीँ त
उता नलाने? ए हो ल, होइन उता पारीको लोकेसन छ नि त, त्यही भएर। होइन नि यहीँको हो, कान्तिपुर कता अरे? यहीँ थुक्क, म त उहाँ भन्दा। चक्लेट खाने हो? म तिमीलाई चक्लेट दिन्छु नि। 90 रुपियाँ भयो ल।
90 रुपियाँ भयो नि, 100 रुपियाँ लिनु ल।
ल हस्, धन्यवाद। ल बाई, राम्रो मोबाइल किनेर आऊ है।
है।
ल यो राइड चाहिँ 30 रुपियाँ डिस्काउन्ट पाउनु भएको रहेछ उहाँले, अनि उठ्न चाहिँ 90 रुपियाँ मात्रै उठेको रे। अब मैले चाहिँ यहाँबाट 30 रुपियाँ लिएँ, किनकि अब डिस्काउन्ट पैसा त म लिइहाल्छु नि होइन। ल यो 130 आजको फर्स्ट राइड कम्प्लिट, 10 रुपियाँ टिप्सको साथमा। र अब हामी सेकेन्ड राइड लिन जान्छौँ। र माइती घर मण्डलामा पुरै जाम छ, शिक्षक आन्दोलन, अनि हाम्रो उहाँ पनि टिचरै हो कि हो कि जस्तो पो लाग्न थाल्यो मलाई। अनि आज मेरो जिन्दगी बिजोग हुनेवाला छ त्यहाँ गयो भने, त्यहाँनिर गयो भने त आमा कसरी जाने यार, पुरै जाम छ यार, छ्या। हो टिचरै हो नि, मलाई थाहा थियो कि। तपाईँ माइती घर होइन?
बाइक हिँडेको जस्तै छ त।
हिजोकै मान्छे हो नि म। हो होइन होइन, जिस्केको।
अघि गोप्रो लिएर हिँड्नु भएको के हो?
के रहेछ? भ्लगर रहेछ। तिमी पनि जाने हो? आउन जाऊँ, आन्दोलन गर्न जान्ला हो? हो जस्तो लाग्यो, जाऊँ। त्यो त पुरै जाम होला है।
म सब्सक्राइब गरिदिन्छु।
खै
ल हस्, धन्यवाद, जाऊँ।
हजुर।
के हो?
कति दिन भयो यहाँ आउनुभयो?
भयो 8-10 दिन।
8-10 दिन। झन् यहाँ यसरी आयो भने त तपाईँहरूलाई झन् घाटा हुन्छ होला नि होइन?
के घाटा हुने हो?
होइन होइन, अब यता खर्च नि त भइरहेको हुन्छ नि त,
खर्च त भइरहेको हुन्छ।
केही मिल्ला त?
खै मिल्छ कि मिल्दैन कि थाहै छैन, निश्चित छैन।
त्यही भनेर नि। तपाईँहरू भनेपछि केमा अहिले करार?
म त थाहै हो।
ए तपाईँ त थाहै हो। अनि तपाईँ किन त?
शिक्षकको आन्दोलन हो अब, थाहै अस्थायी सबैको लागि।
ए सबैको लागि हो। होइन म त प्रायः चाहिँ त्यो उसको लागि आउँछ नि त, के अरे के भन्छ त्यो उस हुनको लागि आइरहेको हुन्छ नि त।
के अस्थायी माग सबैको हो, त्यही पनि शिक्षकको हितको लागि मात्र नभएर सबै पक्षको लागि हो।
हजुर हजुर, अँ त्यो त
अब यहाँ त बुझ्दा त शिक्षकलाई आफूलाई उसको लागि तलबको लागि भनेर भनिराखेका छन् मान्छेले बाहिरबाट हेर्दा, हुन सबैको लागि भन्ने हो।
हजुर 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 हजुर, पनि हो। अहिले स्कुल त सबै बिदै होला है सबै, त्यसो भए त।
हजुर अँ, हाम्रोमा अलिअलि भर्नाहरू चलिरहेको छ।
ए भर्ना चाहिँ चलिरह भनेपछि
हजुर अँ, टिचरहरू त उतै हुनुहुन्छ।
पढाइ कहिलेदेखि भन्ने कुरो थाहा छैन।
थाहा छैन।
कल हजुर घर बाग्लुङ हो क्या?
हजुर अँ।
तिम्रो लागि ठ्याक्कै।
हिजो नि म हजुरको पनि गएको थिएँ र।
ए होइन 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 होइन,
हिजो पनि गएको कि जानु त यहाँ बन्द थियो, यता बन्द होला सायद।
ए अगाडिबाट राइटतिर छिर्न मिल्थ्यो जस्तो लाग्थ्यो त, कि बन्दै हो र?
हिजो खै बन्द लेखेको थियो।
थुक्क र मर्न नसके कति बनाउँछ है बाटो पनि यार।
त्यो बन्दै होला। हिजो बाटो बन्द भनेर लेखेको थियो कि यहाँ यतिबाट ल्याउनु भएको थियो। हिजो नि उसमै गएको म पठाओमा।
ए
हिजो चाहिँ बाबुकोबाट हो, आज बाबाकोबाट।
खै फेरि के को आउनु, सबै गएर माइती घरमै गएर जम्मा हुने हो।
होइन होला।
के को यो मिटर ब्याज रहेछ, मिटर ब्याज सम्बन्धी।
ट्राफिकको राम के
जाम पनि कति पर्छ यार, छ्या, सबैले यहीँ माइती घरै देख्दो रहेछ। अस्ति नै एकचोटि त बिचमा यो माइती घरमा बन्द गरेको थियो होइन र?
गरेको हो।
अनि फेरि कसरी सुरु भयो त यहाँ के अरे फेरि आन्दोलन गर्न?
शिक्षकहरूको ए त्यो राजाबारीको उसपछि बन्द भएको थियो। अनि फेरि खै शिक्षकहरूकोमा खोल्यो होला, थाहा भएन।
आनन्द त भएको थियो जे भए नि। बरु यो टुडीखेलतिर हालिदियो भइहाल्यो नि, भित्र टुडीखेलभित्र हालिदियो भइहाल्यो नि।
हजुर के भित्र?
टुडीखेलमा के यहाँनिर आन्दोलन गर्न दिए भइहाल्यो नि। होइन यहाँ भए त कसैलाई दुःख भएन नि त।
अँ
हामीलाई त्यो माइती घर मण्डलासम्मै जान दिन्छ र?
खै हिजो अलि यता रोकिदिनु भएको थियो।
त्यो यतापट्टि जाने बाटोमा होला होइन?
अँ
डिस्काउन्ट हो 130 भयो रहेछ।
125 देखाएको थियो, हो।
हेर्नु न है, हेर्नु त, देख्नुभयो?
हेरेँ ल चेन्ज गर्नु रहेछ।
200 300 400 500 गर्नु है। हुन्छ पुग्यो, हस् धन्यवाद। आज त्यति जाम रहेन यार धन्द। ल सेकेन्ड राइड पनि कम्प्लिट होइन, अनि यो राइड पनि पुरै डिस्काउन्ट रहेछ 50 रुपियाँ। ओहो पठाउमा आज कति धेरै डिस्काउन्ट हो, 80 रुपियाँ त डिस्काउन्टै भइसकेको छ। ल अब यहाँ चाहिँ अलिकति भिडभाड धेरै हुन्छ नि त होइन, अनि अलिकति यहाँ शीतल एरियाहरू टर्नै छ क्या। अनि त्यसमा यो चाहिँ मैले उता जापानमा देखेको साकुरा जस्तो जस्तै टाइपको, तर कलर चाहिँ चेन्ज रहेछ क्या, त्यस्तो त्यस्तै लाग्यो यार, यस्तो यस्तै थियो हौ वहाँ पनि। अनि यो एरियामा चाहिँ यो फुलहरू अलिक टन्नै फुलिरहेछ क्या यो एरिया। अनि यता सिंहदरबार एरियामा चाहिँ राम्रो निलो कलरको क्या, के फुल भन्छ होला थाहा छैन। अरे के हो यो, यत्रो साइड लाएर हिँड्दा चाहिँ त्यही पनि हरन बजाउँछ। ल दामी छ क्या यो फुल पनि। ल मेरो अर्को राइड पनि लगाइसकेको छ है, 147 रुपियाँको राइड चाहिँ एसै भएको छ। प्यासेन्जर लोकेसनमै हुनुहुन्छ भन्थ्यो। अँ देखेँ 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 देखेँ। एयरपोर्ट जानुपर्ने होइन? हजुर बस
हेलो, ए एकैछिन एकैछिन, त्यो मेरो पसलमा दिइदेऊ न, मेरो पसलमा है।
भयो।
भेज देली वही मतलब चाय वाला ना रोहित, ओकरा पास। हाँ ठीक, बाइक जो साँचो मसँग थियो,
ए
झन् नै गडबड छ।
अनि उतै बस्नु भए हुन्थ्यो नि त, अनि मलाई सजिलो हुन्थ्यो, म त्यहीँ थिएँ भित्रै।
ए के त भित्र सबैलाई थाहा हुँदैन भनेर।
ए होइन ठिकै छ ठिकै छ, ल भइहाल्यो त। तपाईँ होइन, म चाहिँ उता अगाडि छिर्ने गेटतिर रहेछ क्या बस्नु।
निस्किने गेट हो। लोकेसन उयो गरौँ त, कहाँ पुग्नुपर्ने हामीले?
यो यहीँ जाने होइन, कहाँ त जानुपर्ने?
त्यही होइन, उता नीलकण्ठ चोक।
हुन्छ न बस्नु न भयो ल ठिकै छ।
त्यस्तो लोकेसन बिना कसरी
त्यहाँसम्म त मलाई थाहा छ कहाँनिर हो भन्ने कुरो। यहाँ बस्नु न, यहाँ ट्राफिकले चिट हान्छ क्या दाइ,
ए अगाडि
अहिले यहाँ अफलाइन गरे हो भनेर चिट हान्न आउँछ। ठ्याक्कै तपाईँसँग गुगल म्याप छ?
Google map.
अँ त्यही सर्च गर्नु ल।
त्यही गर्नु, म त्यहीबाट लगिदिन्छु।
कताबाट?
एकैछिन है म हेर्छु, अनि उता गएर पारी गएर हेर्छु, अनि ठ्याक्कै लगिदिन्छु।
कति टाइम लाग्छ हामीलाई?
त्यहाँ कति देखाएको छ?
यहाँ 30 ए कति देखाएको हौ?
30 मिनट। खै दिनु त। यहाँ गयो, यहाँ गयो, SR tailoring fresh farm, fresh फार्मबाट यता गयो भ्याली पब्लिक स्कुलबाट अलिकति माथि हो।
त्यो ट्याक्कै लोकेसनमा त्यही रेस्टो हो क्या जानुपर्ने
अल्फा लोवार्ड रिसोर्ट, लोवार्ड रिसोर्ट सबै। ल भयो, ठिकै छ।
भयो।
कताबाट आउनुभयो होला तपाईँ?
अँ, एयरपोर्टमा मान्छे लिन आएको, ढिलो होला जस्तो भयो कि, अनि अब डाइरेक्ट उतै जानु भरे भेट्नु पऱ्यो भन्छु।
ए
यहाँ निस्किनुमै 1-1.5 घन्टै लाग्ने रहेछ, 30-40 मिनट चाहिँ पर्ख्यो, अब ढिलै होला जस्तो भयो।
ए मान्छे लिन आउनुभयो? ए कस्तो बिजोग तार काटेको रहेछ हौ यहाँ त। अब नगरपालिका योरी काटेको रहेछ नि त। अँ काट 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 काट। हाम्रो प्यासेन्जरहरू कति राम्री। हजुर हो, हजुर हजुर। आम्मामा पुरा विष्णु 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 भन्यो भने।
अनि ढोगेर चढ्नु, ढोगेर चढ्नुपर्छ नि त।
हजुर। ए
मलाई एटिएमबाट लानु ल, एटिएमबाट। एटिएममा, एटिएम यो उसमा छ के अरे, सरस्वती नगरनिर।
कतापट्टि छ एटिएम? टन्नै पैसा झिन लाग्नु भयो क्या हो?
होइन, तपाईँलाई दिने अहिले छैन अनि पैसै।
ए कति चाहियो र निकाल्नु लाग्नु भयो र?
हजुर, थोरै।
कति निकाल्नु लाग्नु भयो र? थोरै भने कति?
त्यस्तै 1000 रुपियाँ जति
ल मलाई इसेवामा हालिदिनु, म तपाईँलाई दिन्छु।
हो।
त्यो भएपछि मैले नि एटिएम लानु परेन।
त्यति मात्रै मलाई फेरि फेरि पुग्दैन होला। होइन, एटिएममै जाऊँ न,
कति चाहियो भन्नु न, कति चाहियो भन्नु न दिन्छु।
एटिएममै जाऊँ, एटिएममै जाऊँ,
होइन होइन, कति चाहियो भन्नु म दिन्छु क्या, त चाहियो भने दिन्छु।
एटिएममै जाऊँ।
छ कि मसँग नभए होइन।
होइन, एटिएममै जाऊँ।
ल अब कस्तो झन् सजिलो आइडिया दिँदा पनि हुँदैन। तपाईँको एटिएम छैन होला, त्यहाँनिर एक्स्ट्रा 20 रुपियाँ चार्ज पनि काट्छ।
हजुर,
लु योभन्दा बढी म भनिनँ। तपाईँको साथी पनि तपाईँ जस्तै जिद्दी रहेछ, मैले थाहा भयो। छोटो बाटोलाई घुमाएर एक राउन्ड, म त अझै माथि के उताबाट लानुहुन्छ कि जस्तो लागिरहेको थियो।
अघि हामी यहाँ निस्क्यौँ थियो।
अघि हामी ऊ त्यहाँनिर निस्किँदैन, अझ अगाडि
म यहाँ उभिनु ल, म उताबाट आउँछु।
कहाँनिर? ए यहाँ पैसै ननिस्कोस्।
अँ, यहाँ। अँ, अघि हामी आइसक्थ्यौँ यहाँ।
अहिले हो अघि आइपुग्थ्यो घुमाएर टट।
सजिलो के, कोही कोही बाइकहरू चाहिँ कस्तो अप्ठ्यारो है, कोही चाहिँ सजिलो हुन्छ क्या बस्न।
त्यो अप्ठ्यारो बाइकहरू महँगो हुन्छ नि त फेरि।
हो र?
हजुर हजुर, हाम्रो सस्तो भएर राम्रो भयो क्या बस्नलाई।
अँ,
अझ अरे यत्रो 3 लाखको बाइकलाई अरे।
कुनलाई? यो कुन बाइक हो यो? अँ,
यो कुन जस्तो लाग्यो भन्नु त?
मलाई खोइ, म त बाइकहरू चिन्दिनँ हौ।
पल्सर हो यो।
यसलाई पल्सर भन्छ?
अँ
पल्सर त अर्को होइन र?
हो, यो अहिले नयाँ आएको पल्सर हो कि?
हो र? सबै तपाईँ शिव भक्त हो?
हजुर हजुर हजुर, मान्नुहुन्छ?
अँ, मलाई म यस्तो के केबाट डर लाग्यो भने त शिव भगवान्कै नाम लिन आइदिन्छ क्या आफै आफै।
सही हो।
अनि
यतिको चाहिँ हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ भने के
अनि कस्तो भगवान्कै नाम लिन लाग्छ।
भन्छ। अरू बेला चाहिँ चाहिँदैन, जब अप्ठ्यारो पर्छ नि तब मात्र हो क्या हो।
अँ, यता यता पछाडिबाट जानु पर्थ्यो, उता भित्रबाट छिरौँ ल। हल पछाडि हो कि यतापट्टि साइडमा हो? यता उता भित्रबाट।
अब तपाईँले मलाई लाने बेला याङतारूतिरै लाने हो क्या, मलाई थाहा छ फेरि,
एङ्कर होइन हौ, एङ्कर त उता पो त।
होइन क्या? लानु चाहिँ फेरि त्यतै लाने हो क्या तपाईँले मलाई भने क्या। ऊ त्यो बाटो छ नि त्यहीँ निस्किन्छ अघि हामी, थाहा छ।
अँ, थाहा छ।
एक राउन्ड घुमाइहाल्यो,
अब यता left left right left right.
Left कि राइट भन्नु त,
अब सिधै जाऊँ, सिधै जाऊँ, अनि फेरि लेफ्ट,
ठुक्क र लास्टमा ल्याएर खोलामै ल्याएर झार्यो।
अब लेफ्ट left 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 left.
एउटा रोटी पाक्यो,
राम राम दाइ भाउजू, के छ हालखबर? हो र, ठिकै छ दाइ।
थोरै चिप्टिरह।
सन्चै हुनुहुन्छ? सन्चै? के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
जस्तोको त्यस्तै रिप्लाई पाएँ।
लेख्नुभयो? कस्तो राम्रो बनाउनु भएछ घर। Thank you.
हस्, thank you.
कति राम्रो बनाउनु भएछ।
यार यो राइडले मलाई यस्तो घुमाइदियो नि, के भन्ने। ल ठिकै छ, 8वटा राइड कम्प्लिट भयो होइन। अब कताको राइड लाग्छ हौ? छिटो छिटो राइड लाग त। 2:43 गएको छ। मैले कति कमाएँ थाहा छ? तपाईँलाई देखाउँछु ल। भनेपछि अहिलेको राइडको 100 रुपियाँ भनेपछि ल 1130 रुपियाँ कमाइसकेको छु। अनि अहिले टाइम हेर्न सक्नुहुन्छ है, 2:44को। अब बिहान मैले कतिखेर राइड सुरु गरेँ तपाईँहरूलाई थाहा होला होइन।
यहाँ रोक्ने
यतापट्टि यहाँ हुन्छ ल।
अलिअलि खायो रक्सी त्यो भएर त्यसले अलिअलि
ए होला होला,
भएन है।
हुँदैन 100 रुपियाँ दिनु त, कहाँ 50 रुपियाँ हुन्छ त नि।
त्यसो भए
होइन नि दाइ, हुँदैन, कहाँ हुन्छ, हुँदैन दाइ, हुँदैन कि दाइ, यो हुँदैन, कहाँ हुन्छ त नि। 100 रुपियाँ दिनु ल, साट्नु। ए भएर अफलाइन गर्न झ्याउ हुन्छ क्या। हस्, ए त होला, त्यही त म त 100 रुपियाँ मागेँ, म त किन 80 रुपियाँ ल्याएर दियो भनिरहेको कि। सरी ल दाइ, त्यो होइन म त 100 रुपियाँ भनिरहेको थिएँ, म त 80 रुपियाँ ल्याएर दियो। हस् धन्यवाद। हेलो हजुर, म लोकेसनमा आएर कल गर्थेँ, 3 मिनट जति लाग्छ होला। अघि फोन गर्दा तपाईँले फोनै उठाउनु भएन, लागेन तपाईँको। 3 मिनटमा आइपुग्छु। अनि तपाईँलाई मैले फोन गरेँ, तपाईँको फोनै लागेन त। कस्तो खालको फोन गर्दा उसको फोन लाग्दैन, अनि फोन गर्दा 3 मिनट लाग्छ भन्दाखेरि के भन्यो? ए यस्तै यस्तै हो प्यासेन्जर भने त। अनि अनलाइन राइड चाहिँ गर्दैन
अनलाइन नै गर्छ, डाटा सिद्धो हो।
दाइ, मलाई 500 हालिदिनु न, तपाईँलाई म उहाँले तपाईँलाई हालेर रिटर्न गरिदिन्छ। हेलो हेलो, जाऊँ न, सपिङ गरेर बसेको छ यार।
राख है, कसरी जाने अनि त? उत्तिकै छोड्दे नजा, केही चाहिँदैन, यहाँ राख यो सुरुमा यो राख्न। कपडा पनि मैली हाल्यो कि यो कस्तो कस्तो सानो सानो रहेछ यार अलि यो त।
आयो।
ल thank you,
भयो त।
welcome welcome welcome. नयाँ बस पार्क होइन, घर जान लाग्नुभयो क्या?
हजुर अँ
ए कुन ठाउँमा घर हजुरको?
धनगढी जान्ला।
धनगढी? ए भने चाहिँ भोलि पुग्नुहुन्छ होला।
अँ।
म ए होइन ठिक छ, तपाईँ त्यहीँ बस्नु, म लोकेसनमा आएर कल गर्छु नि तपाईँलाई। ल हाम्रो यहाँ जिगानन्द दाइलाई भेट्न आएको, म उतैतिर थियो। मार्छ होला बुढाले। के को छिराउनु राइड लागिसक्यो।
कसम लागिसक्यो, तपाईँलाई भेट्न मात्रै आएको म, कसम भने ए भगवान्, नभए त तपाईँलाई म गफ हान्छ। म यताबाट आउँदाखेरि राइट लागिसकेको थिएँ कि, ए हेर्नु न म यहाँ थिएँ होइन, अहिले म यहाँ आइपुगेँ, म तपाईँलाई भेट्न मात्रै आयो भने कि। अहिले क्यान्सल हान्ला नि मारिदिन्छ नि। कति राइड हान्यो, कति राइड हान्यो?
आएर बस्दिनँ नि एकछिन। मेरो त हो,
कोसेली कोसेली के कोसेली
मेरो चाहिँ
2000 हानिसकेछ बुढाले। आम्मा आम्मा 2300। अनि टपमा त देख्दैन कति हो, 12,91,000। पत्याउँदैन यहाँ फेरि मान्छेहरूले। आज मात्रै कति राइड?
के छ
2600 कमाइदियो। अफलाइन हान्यो होला आज, अफलाइन हानेन?
छैन, इन्ड्राइभर होला थोरै थोरै, ड्राइभर छ, अफलाइन छ।
कतिको राइड दिइराख तपाईँलाई? ऊ हाम्रो नन्दकिशोर टपमा आइसक्यो।
त्यो त अघि नै आएको।
कस्तो राइड नलाग्यो त, यस्तो गुरुहरूको अगाडि हाम्रो राइड लाग्छ नि। ल गएको भाइ, पछि चिया खाम्ला है।
ओके,
ल होइन राइड नभए म यहाँसम्म आउँदा अब विशाल बजार हो।
कहाँ जान्छ र? ए ठिकै।
ल त्यहाँ राइड लागिहाल्छ। ल भाइ चक्लेट एउटा मात्रै भयो ल है। ल भाइ राइड चाहिँ अघि लगाइसकेको थिएँ क्या, यतैतिर थियो प्यासेन्जर, म अनि उहाँले मलाई अघि भेट्ने भनिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ टक्क लाएर गइदिइहालेको नि त। कति हानेको थियो अरे, 26-27 हानिसकेको रहेछ। ल जस बुढा मान्छेले कमाउँछ राम्रो हो, खतरा हो नि फेरि, जहिले टपमा आइरहन्छ। आज अब यस्तो हो, एक महिना जति चाहिँ उहाँ पनि एक महिना 2 महिना जति गाउँ बसेर अनि अहिले चाहिँ अब अलिकति त्यो आइडी रिकभर हुनु पऱ्यो नि त, त्यही भएर चाहिँ अलिक कम लागिरहेको छ, न त राइड त खतरा लाग्ने हो नि। यो राइड अहिले उहाँलाई लाग्थ्यो होला सायद मेरो विचारमा, म यहाँ नभए। हाम्रो प्यासेन्जर भनेको यो होइन, यहाँनिर हो, यहाँ त विशाल बजार होइन,
हजुर हजुर, बसौँ।
बस्नु बस्नु, टक्क लाएर गइदिउँ न त। कति काट्छ हौ चिट पनि, छ्या दिक्क लाग्दो। ओ हेलो, मोबाइल एक हातले होइन है। विशाल बजारबाट अर्को राइड आइसक्यो मेरो, आउनुभन्दा अगाडि नै मैले भने नि राइड आउँछ भनेर। राइड छ है मेरो अर्को पनि, यहाँ विशाल बजार गेटनिर भन्थ्यो, के के गरेछ होला अहिले। ए ल आइया पछाडिहरूमै। ल लोकेसन मिल्छ नि होइन?
20 रुपियाँ छ।
ल ल ल thank you. Buddha Chowk सुरेन्द्रको मोमो खाने ठाउँको राइड आएछ है त। ल मैले भनेको थिएँ नि यहाँ चाहिँ आउने बित्तिकै राइड लाग्छ भने होइन, मेरो यहाँ आउँदा आउँदा नै मेरो पठाउमा राइड लागिसकेको थियो क्या। अनि अब मेरो पालि पनि अब जाने यहीँबाट उतै जाने त हो नि, अनि भनेर चाहिँ मैले पनि फोन चाहिँ नगरिकन बसेँ, किनकि हाम्रो पठाउमा चाहिँ कस्तो हुन्छ नि, प्यासेन्जरलाई चाहिँ थाहा हुन्छ क्या हाम्रो राइड सकिँदैछ भनेर चाहिँ थाहा हुन्छ। कतिजनालाई चाहिँ प्रायः थाहा हुँदैन, अलिकति यसो मोबाइल सोबाइल चलाउनु जाने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ क्या त्यो राइड सकिँदैछ भन्ने कुरो, अनि देखाएको हुन्छ। ल ठिकै छ। अब यो राइड चाहिँ कतिको राइड छ भने कति छ अरे भने चाहिँ 187 रुपियाँको राइड छ है त। अब 187 रुपियाँको राइड पुऱ्याउन जाम।
उता सामान एउटा लिनु छ।
सामान एउटा लिने अनि
हजुर, वही लिएर फेरि उता तपाईँ फर्किनु सक्छ।
कहाँनिर?
उता के भन्छ बुद्ध चोक फुटसल छ नि,
हजुर हजुर,
वहीँमा राखिदिनु न, मिलाएर गरिदिनु है त। है त।
मतलब फर्केर फेरि यतै आउने?
हजुर, मतलब यता गुम्बामै होइन, उता फुटसल बुद्ध चोक फुटसल छ नि।
तपाईँ पनि आउने हो कि नआउने हो?
म पनि आउने हो दाइ।
तपाईँ पनि आउने हो? ल ल ल ल ल, त्यो सामान लिन जानु लाग्नु भयो?
उता सामान लियो यता आउने हो। हजुर हजुर, सामान लियो उता फुटसलमा।
ए ल ल राइट।
यस्तै लामाको लुगा हो कि दाइ, सिलाउनु लगाएको थियो अस्ति।
ए भइहाल्छ त।
हजुर, उयोमा सिलायो कि सिलाएन?
सिलायो कि सिलाएन सोध्नु न फेरि, अहिले नसिलाएन ज्याउ होला नि त।
अँ, अस्ति 3 दिन अगाडि
अनि तपाईँ सोरखुटे जानुभएको छैन र आजभन्दा पहिला
जानुभएको थिएन।
जानुभएको थिएन?
हजुर, मान्छेलाई चाहिँ अर्डर गरेको।
ए अनि कहाँ पसल थाहा छ त?
हजुर,
पसल चिन्नुहुन्छ?
पसल त मैले फोन गरेको थियो गर्नु,
ए कहाँनिर भन्नुभएको थियो?
अघि त फोन गरेर उठाएन, हिजो चाहिँ उठायो दाइ।
अँ अनि रेडी भएर हिँड्छ भने के गर्नुहुन्छ त?
हजुर,
रेडी भएको छैन भने के गर्नुहुन्छ त?
अनि के फेरि फर्किने होला जल।
फर्के बिचरा कति सोझो रहेछ हौ। अनि पहिला कन्फर्म गरेर जानुपर्छ नि त नि।
उसको पसल दुइटा छ, एउटा सेम्बुको पछाडि पनि छ,
हजुर हजुर।
सेम्बुको हो पछाडिपट्टि पनि छ कि, उहाँमा सोध्यो भने थाहा हुन्छ होला।
ए
यहाँ पुगिसक्यो फेरि उता जानु।
अँ होइन, पहिला लुगा सिलाइदियो कि सिलाइदिएन कन्फर्म गर्नुभयो भए सजिलो हुन्थ्यो नि त तपाईँलाई भने कि।
खासै सिलाउनु सक्नु भने खालि अस्ति 3 दिन अगाडि दिएको थियो दिनु।
अँ तिम्रै
ए उता अलि टाढा हो भने त फेरि उता नि सोधे ठिकै हुन्छ होला। दाइ फोन त उठाउँदैन रहेछ।
मतलब
उसको एउटा सेम्बुको यस्तो पछाडि हिँड्ने छ नि, उहाँमा पनि।
स्वयम्भू जाने त?
हजुर दाइ, उसको पसल एउटा छ
हामी यता सोरखुटे जाने कि स्वयम्भू जाने?
कि त सेम्बु जाउँ, उहाँमा सोधौँ होइन दाइ, सजिलो हुन्छ।
ए ल हुन्छ हुन्छ, ओके छ त।
फेरि उता टाढा हो नि होइन, अलि टाढा भयो फेरि उता नभने फेरि फर्किनु पर्छ।
अलि टाढा। अँ
मैले फोन गरेर फोन नै उठाउँदैन हेर्छु कि दाइ। उता एउटा पसल हेरेको छ, उता सोधौँ भने फोन।
ल ल ल ल।
केसी भने जाँदा एउटा छ नि, यस्तोको बिहामा गयो कि।
हजुर हजुर। केसी ए बे केसीसँग बिहे गरेर गयो?
हजुर हजुर, केसीको।
ए तपाईँहरू चाहिँ तिब्बतियन?
हजुर हजुर, टिभी हाम्रो आमाको दिदी पर्छ।
अँ अँ अनि तपाईँ घर चाहिँ कता?
हाम्रो घर खान्छ चाहिँ उता फोक्सुन्डो ताल्लो।
ए फोक्सुन्डो?
हजुर दाइ,
ए फोक्सुन्डो कहिले जाने त?
हजुर, धेरै टाढा छ यहाँ।
टाढा छ नि।
तपाईँ जानुभयो भएको छैन?
छैन छैन छैन। अनि यहाँ चाहिँ के लामा पढ्दै हो के सकिसक्यो
हजुर, म त पढ्दै। हजुर, म त 12 वर्ष भइसक्यो यता आएर।
यहाँ आउनु भएको?
हजुर, तल स्कुल छ, स्कुलमा 5 वर्ष बस्यो, अनि माथिमा चाहिँ 3 वर्ष 10 वर्षसम्म क्लास पढ्नुपर्छ, अनि सकेर 3 वर्ष चाहिँ लामा ठुलो हुनेलाई रोक्नु पऱ्यो कि दाइ, अनि भएपछि सक्यो सबै।
ए हजुर हजुर। ए त्यसपछि सक्यो।
हजुर
त्यसपछि गुरु के भयो? गुरु भयो?
हजुर, गुरु हुन्छ हाम्रो गुम्बा।
ए
ए यहाँमै रोक्दैन, यो भित्र, म यो भित्र छ।
कहाँनिर? एकैछिन ल, म साइड लग्छु। ल बिस्तारै ओर्लिनु
ए
हुन्छ, सोधेर आउनु। म उतापट्टि हुन्छ है। भएछ।
दाइ सकेको छैन, 2 दिन लाग्छ यो, 2 दिन लाग्छ।
हजुर सकेको छैन। अब कता जाने? होइन अब कता जाने?
उता फुटसलपट्टि पुऱ्याइदियो।
फुटसल पुऱ्याइदिने?
हजुर, बुद्ध चाहिँ फुटसल छ नि दाइ।
ए ल उता जाम भएर सबै यताबाट आइरहेको छ ऊ होइन त?
हजुर हजुर,
खतरा जाम भएर त ट्याक्सी पनि आइरहेको हो कि क्या हो?
ए गइरहेको।
ए गइरहेको चाहिँ रहेछ। हामी यहाँबाट लेफ्ट हो
हजुर, माथि उतापट्टि हो।
यता होइन?
हजुर हजुर
यता त सबै बाटो थाहा रहेछ त। कता हो? सिधै होइन?
हजुर, सिधै हो। यहाँको त थाहा छ नि, यहाँ त सधैँ हामी जान सेम्बु रिक्दा हामी।
यहाँबाट थाहा छ। ए के फुटसल खेल्न आउनु भयो क्या हो?
हजुर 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 दाइ।
फुटसल खेल्नुहुन्छ? ए
यता सामान चाहिँ भएछ हो, मान्छे पनि कस्तो स्टक,
हजुर।
मान्छे चाहिँ के फोन गर्दा अस्ति 3 दिन भइसक्यो, खाना बनाउनु पर्ने रहेछ।
रिस उठिरहेको छ कि क्या हो?
हजुर, स्टक।
सिधै हो?
हजुर, एक यहाँमै छोडिदिनु, यहाँमै राख।
हजुर यहाँनिर?
हजुर,
ए
कति भयो दाइ? अघि कति थियो?
अहिलेको 120 थियो।
120।
त्यही 250 दिनु न, 250 दिनु न।
हजुर हजुर, ए ल
10 रुपियाँ बढी लिएँ, धेरै लिइनँ।
ल नोट छैन,
मसँग छ। चेन छैन भनौँ न, चेन छैन।
चेन्ज छैन,
अँ नोट छैन होइन, चेन छैन।
खुट्टा नै देख्यो।
लिनु।
ल ए हस् हस् भाइ।
ल हस्, धन्यवाद। कताको राइड लाग्छौ त? सुरेन्द्र यतै छ कि क्या?
साथीहरू कहाँ उता?
जब राति अनि बुढी ताती भन्दै यहीँ रहेछ फेरि। को यो फेरि कहाँ गयो सुरेन्द्र? यतै हुनुपर्ने हो मेरो विचारमा। छ त? छैन। खोइ सुरेन्द्र? सुरेन्द्रको लोकेसनै सकिएछ नि त।
हजुर,
यहीँ बस्नुहुन्छ भने कहाँनिर हो?
अलि माथि उ त्यो भ्यानको अगाडि आउँदैन अगाडि
त्यो भ्यानको अगाडि यहाँ?
यहीँनिर भयो नि
ल अलि अगाडि ल।
ल। पैसा मसँग पैसा छ कि छैन अब?
ल है त, मसँग छ पिर्न भन्नु।
छ, जति पनि छ।
ए जति पनि छ, 1 करोड दिनुभयो नि छाडिदिन्छु।
ओहो, एक करोड त कहाँबाट पाउनु भाइ?
अँ भनेपछि 185 भयो ल।
150।
अँ 30 रुपियाँ डिस्काउन्ट भएको रहेछ नि त।
500को चेन्ज गर्नु पर्यो।
हुन्छ दिनु दिनु त। 100, 200, 300, यो 300 भयो लिनु त। यो 15।
85।
अँ 185। मैले कति भने त? त्यति नै भने होइन? हो त्यति नै भने होला।
ल, धन्यवाद भाइ।
हस् हस्, धन्यवाद। ल आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ होइन। अनि मैले चाहिँ राइड इन गरेर होम लोकेसन चाहिँ हालिसकेको छु होइन। अनि मैले कति 11:30तिर राइड सुरु गरेँ जस्तो लाग्थ्यो, अहिले अब 8 बज्न लाग्यो भनौँ न। अनि यो बिचमाको कमाइ भनेको चाहिँ अझै खासै धेरै चाहिँ कमाइ भएन। 2000, 21, 22, 1 2 3 4 5 23, 2400 जति कमाएछ ल। 2400 हो। 21 22 हो ल, 2400 जति कमाइसकेको छ होइन। अनि अब हिसाब पनि निकालिदिउँ न त। 2400 माइनस 93 भनेपछि 400को तेल, अनि माइनस अब यसमा पढाउ कमिसन भनेको चाहिँ कति भने 288, 300 रुपियाँ भनौँ न। ल माइनस 300 रुपियाँ है त। एहे 2000,
के छ विकल सर?
अँ ठिक छ, एकैछिन ल। माइनस 300 भनेपछि 1700 कमाएछ हौ खर्च सर। अम्मा के गर्नु भएर?
म घरमा रुममा छु हो।
ए तपाईँ यहीँ बस्नुहुन्छ?
अँ, तपाईँले
म तपाईँलाई चक्लेट दिनलाई बोलाएको क्या वास्तवमा।
ए कि त मलाई सुनिल सरले फोन हान्नुभयो।
अँ होइन, मैले त्यो हामी सुनिल सरसँग कलमा बोलिरहेको थियो, अनि उहाँले यहाँनिर छ ल धेरै त दिन सकिनँ है जापान।
ए सर, यति
अनि खै त जापानतिर भेट हुन्छ भने जस्तो कुरा सुनेको थिएँ त।
अब खै अब लफडा परिरहेको त्यहाँ उही भिजै दिइरहेको छैन,
ए अनि काम अहिले त काममा निस्किनु भयो भन्दैछ त।
जाने भनेको। अब काममा निस्क्यो भने बिहान 4 बजीदेखि स्टार्ट हुने सर आजकल।
अनि खोइ त टपमा त देख्दैन त,
टपमा खै मलाई देखाउँदै देखाउँदैन खै के ग्लिच छैन आज त धेरै छैन सर,
कति राइड छ त्यो त? फेरि टपमा त पढाउ मात्रै हान्नु हुँदैन प्रायः।
पठाउ मात्रै हो सर। म इन्ड्राइभ हान्दै
मैले नि इन्ड्राइभ हान्न छोडिदिएको भन्दा नि हुन्छ।
मैले नि छोडिदिएको आज छैन सर। आज राइड जम्मा कति राइड छ? 11 राइड मात्रै।
11 राइड हाने हो। ए
अहिले अघि म हल्का बिजी थिएँ, आज 12 बजी।
अँ ल मैले अहिले भिडियो इन गर्दै थिएँ होइन, भिडियो इन गर्न पाइनँ, ठ्याक्कै उहाँ आउनुभयो अनि उहाँसँग कुरा गरेँ। अनि मेरो चाहिँ मैले अघि नै त्यही भिडियो इन गर्दा नै मैले होम लोकेसन चाहिँ सेट गरेको थिएँ, अनि ठ्याक्कै मेरो घरतिरको राइड आइरहेको के। ल ठिकै छ। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye.